प्लेन दुर्घटनामा बित्नुभयो। निरालाई धेरै धेरै सम्झना गर्दै चाहिँ रिनालाई अभिनय गराइरहेका छौँ। गत वर्ष उहाँको त्यो दुर्घटना भए पछाडि हामीले यो काम गर्न नसक्नुको कारण पनि त्यही हो। उहाँ फर्केपछि, त्यो कार्यक्रमबाट फर्केपछि हामीले यो गीतको भिडियो गरेर बजारमा पठाउने भन्ने योजना थियो। रेकर्डिङको दिनको अहिले पनि फोटो मसँगै छ र त्यो दिनको याद पनि मसँग जस्ताको तस्तै छ है। त्यो चाहिँ मनमै रहने विषय रहेछ कि सम्झना भन्ने कुरा। अब त्यो सम्झिँदा झन् पीडा हुन्छ।
यस्तो सम्झनामा यस्तो एउटा गीत उहाँको गीतमा गर्न पाउँदा चाहिँ म धेरै नै प्राउड फिल गरिरहेको छु क्या। जतिखेर पनि म चाहिँ उहाँ नै हो जस्तो भइरहेछ। अब त्यही हो, अब सायद उहाँको गीतमा नै म उहाँलाई पर्सनली त चिन्दिनँ, तर चिन्दिनँ थिएँ। तर
उहाँको आत्माको अब शान्ति मिल्छ कि जस्तो लाग्छ यो गीतबाट चाहिँ।
उहाँ कहिले पनि फर्किनु भएन। अनि त्यसपछि जाने बाटो एउटै हो, तपाईँ हामी सबैजना जाने एउटै हो बाटो, कोही छिटो हुन्छ कोही ढिलो हुन्छ। उहाँलाई प्रयोग गरेर हामीले भ्युजका लागि चर्चाका लागि गर्ने भएको भए उहाँको चाहिँ घटना भएकै समयमा हामीले तत्काल भिडियो गरेर पठाएर त्यो गीतमा भ्युजका लागि हामीले फोकस गर्न सक्थ्यौँ होइन। हामीले त्यो गरेनौँ। घाउमा केही चाहिँ खाटो बसे पछाडि हामीले चाहिँ एक वर्ष बितेपछि उहाँको चाहिँ पुण्यतिथिको अवसर पारेर हामीले यो गीत सार्वजनिक गर्दैछौँ।
यो गीत त खास त रमाइलै छ नि त, सुन्दाखेरि त रमाइलै छ, तर त्यो रमाइलो मैले फिल गर्नै सकिनँ क्या। किन भन्दा ट्रुथ थाहा छ नि त, उहाँ हुनुहुन्न, उहाँले यस्तो भनेर जानुभयो, त्यसको त्यो साँच्चीकै यस्तै रहेछ जिन्दगी भन्ने भयो क्या।
देखेपछि मुहारै झलमल भए म त अलमल अलमल, घर हाम्रो खोटाङको चिसा पानीमा, घर हाम्रो खोटाङको चिसा पानीमा, हाँसौँ खेलौँ पिराती गाँसौँ कान्छी, के मरी लानु छ जिन्दगानीमा।
उहाँको आत्माले पनि के भन्छ, मेरो यो रहिरहेको, मेरो अल्छिरहेको प्राणहरू चाहिँ अझै उहाँको स्वर्गमा सिधै जान्छ जस्तो लाग्छ।
अब ऊ मरेर गइहाल्यो, अब यसमा अर्काको स्वर राखेर बजारमा ल्याउनु भन्ने साथीहरू पनि केही हुनुहुन्थ्यो। उहाँलाई धेरै मिस गरेर पनि होला सपनामा पनि आउनुभयो। अब विपनामा नभेटे पनि अब इतिहासमा चाहिँ हामीले यो चाहिँ गीत चाहिँ मार्फत उहाँलाई सधैँ सम्झिरहनेछौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
स्वर्गीय निरा छन्त्यालजीको गीतको सुटिङ चाहिँ लगभग लगभग सम्पन्न पनि भएको छ। यो गीतको टिमको सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा है त।
धन्यवाद, नमस्ते सम्पूर्ण पत्रकारज्यूहरूमा।
धन्यवाद, नमस्कार।
ओके, सर्वप्रथम त म यता डाइरेक्टर साहबबाटै जान चाहन्छु। आज तपाईँले यो गीत गर्ने मौका पाउनु भएको छ, कसरी सम्झिनुहुन्छ सुरुमा चाहिँ उहाँलाई?
Thank you. यो चाहिँ कस्तो लाग्छ भन्दा एउटा कलाकारलाई, एउटा कलाकार स्वर्गीय हुँदाखेरि दुःख मन त यसै हुन्छ, तर पनि दुःख उहाँ चाहिँ स्वर्गीय हुँदा पनि उहाँको आत्माको शान्ति होस्, शान्तिको लागि पनि हामीले यो गीत गरेका छौँ, दुःख गरेका छौँ। हाम्रो गायकज्यूले एकदम दुःख गर्नुभएको छ, मैले मोडेल बहिनीहरूले पनि दुःख गर्नुभएको छ। यस उहाँको आत्माको अब शान्ति मिल्छ कि जस्तो लाग्छ यो गीतबाट चाहिँ।
यो गीत गर्दै गर्दाखेरि सम्झना त धेरै भयो नि होइन है?
एउटा नेपालमा एउटा यति राम्रो कलाकार गुमाउँदाखेरि पीडा कसलाई हुँदैन र त्यो पीडालाई पनि अझ हामीले यो गीत आएपछि अझ उहाँलाई अझै पीडा हुनसक्छ, उहाँको परिवारलाई। तर पनि यति उहाँको आत्माले पनि के भन्छ, मेरो यो रहिरहेको, मेरो अल्छिरहेको प्राणहरू चाहिँ अझै उहाँको स्वर्गमा सिधै जान्छ जस्तो लाग्छ यो भिडियो आइसकेपछि।
ओके, यता म गायकसँग थोरै जोडिन चाहन्छु। एकदमै भावुक मुद्रामा हुनुहुन्थ्यो अघि, थोरै अघि हामीले देखेका पनि थियौँ र सँगै तपाईँले एकदमै राम्रोसँग पर्फर्मेन्स पनि गर्नुभयो, त्यो पनि हामीले देख्यौँ। कतिको मिस भयो दाइ त्यति बेला तपाईँले गाउनुभएको गीतको सुटिङ आज हुँदैछ? पक्कै पनि मिलन दाइले भन्नुभएको जस्तै उहाँको भड्किरहेको आत्माले पनि पक्कै पनि कता कता शान्त हुनेछ, त्यो भएको भएर कतिको सम्झिनु भयो?
यस्तो छ, अब निरा बहिनीलाई त हामीले धेरै मिस गरेँ, स्पेसल्ली मैले एकदम धेरै सम्झना गरेँ। खास यो गीत चाहिँ उहाँले र मैले गाएका थियौँ, नवीन योगीले शब्द लेख्नु भएको थियो, लय मैले आफै बनाएको थिएँ। उहाँ त्यो 2079 साल माघ 1 गते जो पोखरा प्रोग्राममा जाँदाखेरि प्लेन दुर्घटनामा बित्नुभयो। उहाँ फर्केपछि, त्यो कार्यक्रमबाट फर्केपछि हामीले यो गीतको भिडियो गरेर बजारमा पठाउने भन्ने योजना थियो, तर उहाँ फर्किनु भएन, उहाँ कहिले पनि फर्किनु भएन। अनि त्यसपछि हामीलाई त्यो पीडा भयो, त्यो असह्य पीडा सहन सकेनौँ। अनि हाम्रो त्यो यो कार्यक्रममै स्थगित भयो भिडियो निर्माण गर्ने। अनि त्यस पछाडि अहिले चाहिँ यो घाउमा खाटो बस्दै गए पछाडि उहाँको पुण्यतिथिको दिन, प्रथम पुण्यतिथिको दिनमा उहाँकै सम्मान स्वरूप उहाँको अन्तिम गीतको रूपमा उहाँलाई सम्मान गर्दै उहाँको सम्झनामा उहाँलाई धेरै धेरै हामीले मिस गरेको चाहिँ रूपमा यो गीत चाहिँ हामीले उहाँहरूको सम्मानका लागि खास प्रस्तुत गर्न लागेका हौँ।
उहाँकै सम्झनामा।
ओके, जस्तो बितेर गइसकेको मान्छेलाई फेरि पनि बिउजाउन खोज्यो अथवा उहाँको परिवारलाई चाहिँ झन् थप पीडा दिन खोज्यो अथवा युज गर्न खोज्यो भन्ने खालका प्रश्न पनि तपाईँमाथि उत्पन्न हुन सक्छ क्या पक्कै पनि, होइन? के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो छ, उहाँलाई प्रयोग गरेर हामीले भ्युजका लागि चर्चाका लागि गर्ने भएको भए उहाँको चाहिँ घटना भएकै समयमा हामीले तत्काल भिडियो गरेर पठाएर त्यो गीतमा भ्युजका लागि हामीले फोकस गर्न सक्थ्यौँ होइन। हामीले त्यो गरेनौँ। घाउमा केही चाहिँ खाटो बसे पछाडि हामीले चाहिँ एक वर्ष बितेपछि उहाँको चाहिँ पुण्यतिथिको अवसर पारेर हामीले यो गीत सार्वजनिक गर्दैछौँ। उहाँको परिवारजन आफन्त नजिकका साथीहरूसँग सम्पर्क गर्दा हामीले यस्तो गर्दैछौँ भन्दाखेरि उहाँले चाहिँ यो पुरानो घाउ हामी नकोट्याउँ भन्ने अभिव्यक्ति चाहिँ उहाँहरूले मलाई दिनुभयो। तर पनि म यो गीत सङ्गीतमा लागेको 15-16 वर्षभन्दा लामो समयमा उहाँको चाहिँ यो अन्तिम गीतको रूपमा चाहिँ मेरो आफ्नै एकदम ठुलो इच्छा भएर ल्याउन लगाएको हो। कति साथीभाइले चाहिँ के भने अब ऊ मरेर गइहाल्यो, अब यसमा अर्काको स्वर राखेर बजारमा ल्याउनु भन्ने साथीहरू पनि केही हुनुहुन्थ्यो। तर मलाई चाहिँ त्यो चाहिँ पाप हुन्छ जस्तो लाग्यो क्या, किनभने उहाँको यो अन्तिमको त्यो उहाँ हामी माझ नभए पनि उहाँको स्वर, उहाँको कला गला त हामीसँग छ नि त है। यो चाहिँ जुनी जुन यो हाम्रो लागि उहाँ नरहे पनि उहाँको सिर्जना चाहिँ हाम्रो लागि यो इतिहासको रूपमा रहन्छ भन्ने हिसाबले मैले चाहिँ उहाँकै स्वर राखेर भिडियो निर्माण गरेर पठाउने निर्णय गरियो। खास यो व्यावसायिकताका लागि होइन, चर्चाका लागि होइन, हामीले मात्र सम्मानका लागि आफ्नो साथी, आफ्नो चाहिँ गीत सङ्गीत क्षेत्रको एउटा चाहिँ सक्रिय व्यक्तित्व है, एउटा नक्षत्रलाई गुमाउँदाखेरिको पीडा साम्य बनाउनका लागि खास यो गरेका हौँ हामीले।
ओके, आज कसरी सम्झिनुहुन्छ? जस्तो रेकर्डिङको टाइममा पक्कै पनि तपाईँहरूको भेट भयो होला होइन, यसरी सुटिङ गर्नुपर्छ भनेर तपाईँहरू बिच धेरै भलाकुसारी भएको थियो होला। हामी पनि उहाँलाई एकदमै धेरै सम्झिन्छौँ, किनभने लोकदोहोरी क्षेत्रमा अहिले पछिल्लो समय एकदमै राम्रो भइरहेको थियो नि त होइन, उहाँलाई दर्शक श्रोताको माया त्यस्तै थियो, तर त्यो उदाउनै नपाउँदै अस्ताइहाल्नु भयो कि कस्तो दुःखको साथ हामीले भन्नुपर्छ, त्यत्रो ठुलो प्लेन क्र्यास भयो, उहाँ लगायत धेरै व्यक्तिहरू बित्नुभयो, हाम्रो लोकदोहोरी क्षेत्रले एउटा हुनार प्रतिभा गुमाएको दिन त्यो दिन थियो र उहाँकै पुण्यतिथिमा तपाईँहरूले यो गीत पनि सार्वजनिक गर्दै हुनुहुन्छ। कस्तो खालको कुराकानी हुन्थ्यो तपाईँहरू दुईजना बिच चाहिँ?
अब मेरो चाहिँ उहाँसँग पहिलो सहकार्य थियो यो होइन। अब यसलाई राम्रो गर्नुपर्छ दाइ, चाहिँ यो धेरै राम्रो भएको छ, तपाईँले सँग गाउन पाउन भनेर उहाँले भनेको अहिले मलाई झलझल्ती दिमागमा आइरहेको छ होइन। यो सम्झी ल्याउँदा त पीडा सही हुन्छ, तर पनि यो जाने बाटो एउटै हो, तपाईँ हामी सबैजना जाने एउटै हो बाटो, कोही छिटो हुन्छ कोही ढिलो हुन्छ, तर हाम्रो गीत सङ्गीतको क्षेत्रमा निराको चाहिँ अभावलाई हामीले अतुलनीय क्षतिको रूपमा लिएका छौँ र एकदम धेरै सम्झना आउँछ। त्यही सम्झनालाई साम्य पार्नका लागि पनि मैले यो गीत चाहिँ धेरै सुने, धेरै सुने र अहिले चाहिँ उहाँकै सम्मान अब चाहिँ मैले गर्न सक्ने उहाँप्रति यही होला, उहाँको आत्माप्रति भन्ने हिसाबले लागेर हामी चाहिँ यो काम गर्दैछौँ।
ओके, अब उहाँलाई विपनामा भेट्न त कहिले पनि सम्भव नै छैन, तर पनि आज सुटिङ यसरी सम्पन्न हुँदै गर्दाखेरि बहिनीहरूले पनि कस्तो राम्रो पर्फर्मेन्स गर्नुभएको छ, उहाँलाई सम्झिँदै जस्तो मिलन दाई आफैमा यति धेरै प्रतिभा भएको व्यक्ति हुनुहुन्छ, उहाँले गर्नुभएको गीतहरू त सम्भवतः लोकदोहोरी क्षेत्रका सबै गीतहरू हिट हिट नै छन् होइन, एकदमै दर्शकमाझ लोकप्रिय पनि हुनुहुन्छ र तपाईँ आफै पनि एउटा परिचय बनाएको गायक हुँदै गर्दाखेरि आज राति चाहिँ सपनामा भए पनि बहिनीसँग भेट भए पनि हुन्थ्यो भन्ने चाहिँ मनमा कतिको लागेको छ?
होइन, सपनामा त धेरैचोटि देखेँ मैले होइन, धेरैचोटि आउनुभयो। अब कस्तो पनि भयो भने उहाँकै गीत सुन्दै सुत्दै थिएँ, यो मैले यो गीत सुन्दै सुत्ने, त्यो भएर पनि उहाँलाई धेरै मिस गरेर पनि होला सपनामा पनि आउनुभयो। अब विपनामा नभेटे पनि अब इतिहासमा चाहिँ हामीले यो चाहिँ गीत चाहिँ मार्फत उहाँलाई सधैँ सम्झिरहनेछौँ भन्न चाहन्छु म।
ओके, यता एकदमै राम्री राम्री मोडलहरू पनि हुनुहुन्छ। पक्कै पनि आज स्वर्गीय निरा छन्त्यालले गाउनुभएको गीतमा तपाईँहरूले लिपसिङ गर्नुभएको छ, तपाईँहरूले मोडलिङ गर्नुभएको छ होइन। जस्तो अघि नै पनि हामीले तपाईँहरूको आँखामा त्यो भाव देखिरहेका थियौँ कि एकदमै धेरै मिस गरिराख्नु भएको थियो, तर पनि सुटिङ अवधिभर उहाँको स्वर हाम्रो कानमा चाहिँ एकदमै धेरै गुन्जी पनि रहेको छ नि त, कसरी सम्झनुहुन्छ उहाँलाई आज?
Thank you so much होइन। के अरे मैले आज उहाँको गीतमा चाहिँ खासमा एक्टिङ गरिराखेको हो नि त हुनलाई, तर म चाहिँ म माथि नै उहाँको आत्मा पसे जस्तो फिल भइरहेछ कि म हाँस्न खोजिरहेको छु तर हाँस्न मन चाहिँ त्यति भित्रबाट हाँस्न मन लागिरहेको छैन है। खै मलाई चाहिँ जतिखेर पनि म चाहिँ उहाँ नै हो जस्तो भइरहेछ। अब त्यही हो, अब सायद उहाँको गीतमा नै म उहाँलाई पर्सनली त चिन्दिनँ, तर चिन्दिनँ थिएँ, तर पनि अब उहाँको गीतमा गरिराख्दाखेरि अब मैले फर्स्टमा त म हाम्रो मिलन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यसरी यो गीतमा आएर यसरी जोडिन पाएँ, धेरै खुसी लागेको छ।
जस्तो उहाँलाई अब तपाईँहरूको उहाँसँग भेट भएन र पनि उहाँले गाउनुभएको लाइभ दोहोरीहरू आज पनि हाम्रोमा एकदमै धेरै ताजा रहेको छ र आज उहाँले गाउनुभएको गीतमा चाहिँ तपाईँले मोडलिङ गर्दै गर्दाखेरि अथवा तपाईँले लिपसिङ गर्दै गर्दाखेरि पक्कै पनि उहाँ हामी माझ हुनुहुन्न नि त, त्यो अर्थमा पनि एकदमै धेरै अमूल्य हुन जान्छ नि होइन?
हजुर
बिचरा रुनुभयो भने
जस्तो उहाँलाई त तपाईँले मात्रै होइन, हामी सबैले सधैँभरि सम्झन्छौँ नि त, किनभने लोकदोहोरी क्षेत्रमा भर्खरै उहाँले पाइला चालेको त धेरै समय हुँदै गर्दाखेरि पनि त दर्शकमाझ लोकप्रिय बन्दै हुनुहुन्थ्यो र पनि अकालमै उहाँले मृत्युवरण गर्नु पर्यो नि त होइन? र पनि आज उहाँकै गीतमा खेल्दै गर्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तो उहाँ नै म भित्र पसेको जस्तो फिल भयो भनेर भन्नुभयो नि त, गाह्रो हुँदो रहेछ नि है। के भन्न चाहनुहुन्छ?
अच्छा,
उहाँको पक्कै पनि स्वर्गमा बास भएको छ, उहाँले माथिबाट हेरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई? ओके, यता तपाईँ पनि हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
म चाहिँ उहाँलाई कसरी सम्झिन्छु भने अब मैले उहाँलाई प्रत्यक्ष त देखेको छैन होइन, भए पनि मैले उहाँको गीतमा आफूले काम गर्न पाएको छु, त्यसमा म धेरै खुसी छु। अनि हाम्रो मिलन सरलाई अनि उहाँ विनोद दादालाई धेरै धन्यवाद होइन। अनि त्यसपछि त्यही हो, उहाँलाई मैले धेरै मिस गरिरहेको छु होइन। अब उहाँलाई हामीले चाहेर पनि भेट्न सक्दैनौँ, तर पनि अब मैले उहाँको गीतमा खेल्न पाएँ, धेरै खुसी छु अनि धेरै सम्झना।
जस्तो हजुरले चाहिँ धेरैवटा गीतहरूमा मोडलिङ गर्नुभएको छ कि तपाईँका गीतहरू आज पनि हामी प्रशस्त हेर्न सक्छौँ, अन्य गीतहरू र आजको गीतको तुलनामा चाहिँ कतिको डिफ्रेन्ट पाउनुभयो आफूले आफूलाई?
एक त अब मैले यो पूर्वेली प्याटर्नको गीत मैले गरेकै थिइनँ, त्यो पनि मेरो फर्स्ट टाइम हो आज। अनि अब निरा छन्त्याल उहाँको गीत पनि मैले फर्स्ट टाइमै गरेको, योभन्दा पहिला गर्ने मौका पाएको थिइनँ। त्यही माथि उहाँको अब यस्तो सम्झनामा यस्तो एउटा गीत उहाँको गीतमा गर्न पाउँदा चाहिँ म धेरै नै प्राउड फिल गरिरहेको छु क्या। जहाँ हुनुहुन्छ मलाई हेरिराख्नु भएको छ होला जस्तो लाग्छ होइन। मैले उहाँको त्यो सबै मैले चाहिँ जस्तो इच्छा थियो नि त्यो मैले पुरा गर्न नसके पनि केही चाहिँ मैले पुरा गर्न गरिरहेको छु होला जस्तो लाग्छ। त्यही नै
अहिले पछिल्लो समय तपाईँ पनि दर्शकमाझ यति धेरै लोकप्रिय बन्दै हुनुहुन्छ कि तपाईँले अभिनय गर्नुभएको गीत आज अहिले हेर्दाखेरि युट्युबको ट्रेन्डिङ नम्बर 16 मा छ कि कतिको भाग्यमानी महसुस गर्नुहुन्छ?
धेरै नै भाग्यमानी 5सम्म आएको थियो। हजुर
5सम्म आएको थियो, पछि घट्दै घट्दै अहिले 16मा छ होइन?
हजुर हजुर।
कसरी सम्झिनुहुन्छ यो टिमलाई?
के भन्नुभयो?
ट्रेन्डिङ नम्बर 16मा भएको जुन गीत छ त्यो टिमलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
उहाँप्रति त म धेरै धेरै नै आभारी छु, किन भन्दाखेरि त्यो पनि अनएक्सपेक्टेड हो मेरो। यसरी नै जस्तो आज हाम्रो दाइहरूले मलाई आज अब हिजो बेलुका मात्रै मलाई इन्फर्म गर्नुभयो, त्यस्तै नै मलाई पनि अकस्मात दिउँसो सुटिङ गर्न थियो नि बिहान बोलाउनु भएको हो। त्यो मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी जस्तै थियो। धेरै राम्रो गीत, राम्रो पनि भयो।
विशाल त्यो पछाडि लाइट।
यता म मिलन दाईलाई सोध्न चाहन्छु, तपाईँ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, उहाँसँग लगभग काम हुन पाए कि पाएन दाई?
मैले बहिनीसँग भेट्ने मौका पाएँ, काम गर्ने मौका पाएन। यसरी यही काम पनि हाँसी हाँसी गर्नुपर्ने काम चाहिँ सबैको साथीहरूको आँखामा आँसु लिएर काम गर्नु परेको छ। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, यही गीत मार्फत, यही सबै यही हाम्रो साथीभाइ मार्फत चाहिँ उहाँलाई उहाँको आत्माको शान्ति मिलोस् भन्न चाहन्छु। किनकि यतिखेर निरा भइदिएको हाँसी साथी हामी लाइभ दोहोरी गाएर गीत गाउँदै उहाँको लिपसिङ दिएर हामी सुटिङ गर्थ्यौँ, तर त्यो समय रहेन, त्यो सम्भावना रहेन, यो जुनीमा यत्तिकै रह्यो होइन। अर्को जुनी बहिनीसँग फेरि यस धरतीमा यसै गरी सुटिङ होस्, यस्तै चर्चित गायिका बनोस् भन्न चाहन्छु।
ओके, यता म दाईसँग थोरै यो गीत गाउनको लागि आह्वान गर्छु, किनभने एकदमै मिठो बनेको छ यो गीत होइन। अब छिट्टै दर्शकमाझ पनि आउँदैछ। यो गीत आइसके पश्चात उहाँको परिवारजनमा पक्कै पनि फेरि पनि त्यो सम्झना हुन्छ, खाटो बसिसकेको घाउ फेरि पनि बल्झिन्छ, त्यस्तो नहोस्। त्यो अर्थमा तपाईँहरूले गीतको सुटिङ गर्नुभएको होइन, अघि पनि भन्नुभएको थियो, अन्यथा दर्शकको लागि भए पनि थोरै गाइदिनुहोस् न।
अब सर्वप्रथम त यो गीतमा जोडिनका लागि यसको शब्द रचना गर्ने नवीन योगी र त्यसमा विशेष भूमिका निर्वाह गर्ने कृष्ण राई बिन्दासलाई पनि सम्झिन चाहन्छु र निरा बहिनीलाई धेरै धेरै सम्झना गर्दै परिवारजनमा हामीले यो घाउ कोट्याउनका लागि होइन, उहाँको सम्मानका लागि गरेको भन्ने चाहिँ जानकारी गराउँदै थोरै म एक टुक्का म सुनाउन चाहन्छु। देखेपछि मोहरै झलमल भए म त अलमल अलमल, घर हाम्रो खोटाङको चिसा पानीमा, घर हाम्रो खोटाङको चिसा पानीमा, हाँसौँ खेलौँ पिराती गाँसौँ कान्छी, के मरी लानु छ जिन्दगानीमा, के मरी लानु छ जिन्दगानीमा। अब उहाँले चाहिँ के मरी लानु छ जिन्दगानीमा भनेर गीत गाउनुभएको थियो। आखिर मरेर लैजानु केही छैन, जिन्दगी बाँचुन्जेल दुई दिनको जिन्दगी सम्झना मात्रै हो। धेरै धेरै निरा बहिनीको सम्झना गर्दै आज हामीले यो गीत सुटिङ गरिरहेका छौँ।
ओके, उहाँको परिवारजनसँग यो विषयमा कुराकानी भएको थियो भनेर भन्नुभएको थियो, कस्तो खालको रेस्पोन्स गर्नुभयो उहाँहरूले?
अब उहाँको आफन्तजनसँग कुरा गर्दाखेरि खासै हामी यो पुरानो घाउ कोट्याउन चाहन्नौँ, हजुरहरूको आफ्नो तरिकाले गर्नुभयो हुन्छ, हामीलाई चाहिँ यसमा नजोड्नु होला भन्ने उहाँको आफन्तजनले कुरा गरेपछि हामीले आफ्नो तर्फबाट हाम्रो चाहिँ रिना बहिनीलाई मैले रिक्वेस्ट गरेर हामीले चाहिँ यो भिडियो निर्माण गरेका हौँ।
ओके, जस्तो यो गीतको रिलिजको दिनमा चाहिँ उहाँहरूको परिवार चाहिँ आउनुहुन्छ कि आउनुहुन्न त्यो पनि जानकारी गराउनु न।
त्यो पनि खासै सम्भावना देखिएन, किन भन्दा हामी त यसमा समावेश हुन चाहन्नौँ, हामी पुरानो घाउ कोट्याउन चाहन्नौँ भन्नुभयो। त्यो हिसाबले त्यो सम्भावना रहेन। हामीले सम्मान स्वरूप उहाँको पुण्यतिथि पारेर गीत सार्वजनिक गर्नेछौँ, त्यही हो।
ओके, योभन्दा पहिला पनि तपाईँहरूको सहकार्य भएको थियो निरा छन्त्यालसँग?
निरा बहिनीसँग त थिएन, यो पहिलो सहकार्य नै हो मेरो चाहिँ, त्यस्तो पहिला चाहिँ काम गरेको थिएन।
कतिको हँसिलो मान्छे हुनुहुन्थ्यो उहाँलाई थोरै सम्झौँ न।
होइन, उहाँ रेकर्डिङ गर्न आउँदाखेरि रेकर्डिङको दिनको अहिले पनि फोटो मसँगै छ र त्यो दिनको याद पनि मसँग जस्ताको तस्तै छ है। त्यो चाहिँ मनमै रहने विषय रहेछ कि सम्झना भन्ने कुरा। अब त्यो सम्झिँदा झन् पीडा हुन्छ, खासै धेरै त्यतातर्फ नलगाउँ होला सम्झना।
त्यति सम्झिनु एकदमै धेरै रमाइलो गर्ने मान्छे हो नि, जस्तो हामीसँग पनि अन्तर्वार्ताको क्रममा उहाँ यति धेरै रमाइलो गर्ने मान्छे हो कि सधैँभरि हाँस्नुपर्ने मान्छे होइन, जस्तो दोहोरी गाउँदाखेरि पनि ठट्यौली गीतहरू गाउने मान्छे, रेकर्डिङको क्रममा पनि त्यस्तै त्यस्तै किस्साहरू भएको थियो होला नि।
रमाइलो। रेकर्डिङ क्रममा एकदम रमाइलो भयो। दाइ म आफै अभिनय गर्छु यो गीतमा, तपाईँ र म गर्ने भन्नुहुन्थ्यो है। अहिले अब यो सम्झना मात्रै भयो क्या। त्यो भएर हामीले यो बिचमा गत वर्ष उहाँको त्यो दुर्घटना भए पछाडि हामीले यो काम गर्न नसक्नुको कारण पनि त्यही हो। अब हामी आफै गर्ने आफै भिडियो गर्ने भन्नुहुन्थ्यो। उहाँसँग जोडाउने हाम्रो कृष्ण राई पनि आज हामी यहाँसँगै यहीँ सुटिङमै हुनुहुन्छ। कृष्ण राई बिन्दासले चाहिँ उहाँसँग चाहिँ समन्वय गराउनु भएको थियो। अब अहिले सम्झनामा रहनुभयो। यो दुःखदायी छ, हामी दुःख सँगसँगै आज यहाँ काम गर्नु परिरहेको छ है। हामी धेरै दुःखी छौँ। परिवारजनमा म चाहिँ क्षमा प्रार्थी छु भन्न चाहन्छु।
ओके, जस्तो गीत सुन्दाखेरि त कता कता एकदमै राम्रो छ नि त, त्यति धेरै दुःखदायी गीत त रहेन, र पनि त्यो दुःख बिर्साएर सुटिङ त गर्नु पऱ्यो नि होइन?
अब यो जिन्दगीको भोगाई जे आइपरे पनि भोग्नै पर्ने रहेछ। अघि नै मैले भने हाम्रो जाने बाटो सबैको एउटै हो, ढिलो चाँडो हो होइन। गीतमा जति चाहिँ निरा बहिनी उपस्थित भएर हामीले गर्न सक्थ्यौँ त्यति हामीले गर्न सकेनौँ होला, तर पनि पीडालाई एकापट्टि राखेर गीतलाई न्याय दिने प्रयास चाहिँ हाम्रो निर्देशकज्यूले पनि गर्नुभएको छ र अभिनयको रूपमा हामीले पनि कोसिस गरेका छौँ।
निराको ठाउँमा रिना हुनुहुन्छ होइन?
रिना हुनुहुन्छ, तर हामीले चाहिँ निरालाई धेरै धेरै सम्झना गर्दै चाहिँ रिनालाई अभिनय गराइरहेका छौँ। यो दुःखद क्षण हो।
ओके, जस्तो रिनाजीलाई मैले सोध्न चाहेँ, तपाईँको लागि यो गीत कतिको विशेष हुनेछ?
यो मेरो लाइफकै एकदमै अविस्मरणीय नै हुन्छ होला सायद। यस्तो अब प्रायः जसो सुटिङहरूतिर अब गीतहरूतिर भिडियो म्युजिक भिडियोमा एक्टिङ गर्दाखेरि पुरै फिल्मै गरिन्थ्यो नि त। तर यो गीत त खास त रमाइलै छ नि त, सुन्दाखेरि त रमाइलै छ, तर त्यो रमाइलो मैले फिल गर्नै सकिनँ क्या। किन भन्दा ट्रुथ थाहा छ नि त, उहाँ हुनुहुन्न, उहाँले यस्तो भनेर जानुभयो, त्यसको त्यो साँच्चीकै यस्तै रहेछ जिन्दगी भन्ने भयो क्या। उहाँले भन्नुभयो जस्तो अब के रहेछ र मरिलानु होइन। त्यस्तै अब म पनि आज छु, अब म मैले दाइलाई भनेको थिएँ आज त्यस्तो त्यस्तो सिन थियो गाडीमा चढ्ने, त्यहाँबाट तल झरेर म मरेको भए भन्ने त्यस्तो हुने क्या।
गाडीको सिन थियो, गाडी चाहिँ जुन चाहिँ गाडीको एउटा अगाडि बस्नुपर्ने केटी ड्राइभिङ गर्दा पनि मोडलले, अनि त्यसपछि गाडी अब बोर्डरबाट खस्न पनि सक्छ नि त।
म त्यही भइरहेको
म दाइ म चाहिँ मिरा जस्तै, मिरा त्यसरी प्लेन क्र्यास भयो, मेरो गाडीको यसरी एक्सिडेन्ट हुनसक्छ, होइन नानी केही हुँदैन, हामीले राम्रोसँग गर्नुपर्छ भनेर गरियो, त्यो सक्सेस भयो।
सक्सेस भयो होइन। ओके, जस्तो यो सुटिङ अवधिभर उहाँलाई धेरै सम्झिनु भयो
हरेक कुरामा चाहिँ त्यो एकदमै सेकेन्ड सेकेन्डमा त्यो हानिहालिरहने क्या, त्यो हुन्छ नि, त्यो कुराले चाहिँ पिन्च गरिराख्ने हुँदो रहेछ।
किनकि त्यो क्र्यास भएको दृश्य त अझै पनि हाम्रो आँखा अगाडि झलझल्ती छ नि होइन।
हजुर त्यो मैले बिर्सिसकेको थिएँ कि लगभग होइन, आज चाहिँ त्यो रिमाइन्ड भएको भइछ क्या दिनैभरि। त्यस्तो हुँदो रहेछ।
गीतले एकदमै धेरै सफलता पाओस्, एकदमै धेरै धेरै शुभकामना। उहाँको पुण्यतिथिमा चाहिँ तपाईँहरूले गीत पनि सार्वजनिक गर्दै हुनुहुन्छ। तपाईँले नै भनिदिनुहोस्, अन्तिममा पनि छौँ, कहाँबाट आउँदैछ यो गीत त्यो पनि जानकारी गराइदिनुहोस् दर्शकहरूमाझ, कि गायकलाई नै सोधौँ मैले।
गायकलाई सोधौँ।
हुन्छ। यो गीत चाहिँ खास निरा बहिनी र मैले नै अब चाहिँ अभिनय गर्ने गाउने भन्ने हिसाबले भएको हुनाले यो मेरै Binod Dhakal music lab YouTube च्यानलबाट आउँछ। हामी उहाँकै पुण्यतिथिकै दिन सार्वजनिक गर्छौँ। यो चाहिँ जति दर्शक श्रोताले हेर्नुहुन्छ एकचोटि फेरि निरालाई सम्झिनुहुन्छ, अब माया गर्नुहुन्छ। सम्झनामा चाहिँ निरा चाहिँ भौतिक रूपमा नभए पनि सम्झनामा हामी हाम्रो मनमुटुमा हुनुहुन्छ। अब यो चाहिँ धेरै चर्चा कमाउने उद्देश्यले हामीले गरेको होइनौँ, मैले भनिसकेँ। जति दर्शक श्रोताले हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो पनि विचार गरिदिनुहोस् कि निरा खुसी हुँदा हँसिलो हुँदाखेरि गाएको गीत हो। हामीले यो पीडाको समयमा भिडियो निर्माण गर्नुपर्ने अवस्था आएको छ। त्यसैले हजुरले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु र यहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हस् त, यहाँको टिमलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर हाम्रो जुन मनको कुराहरू, गुम्सिएका कुराहरू, बहिनीको वेदनाहरू सबै पोख्ने मौका पायौँ सबैले, त्यसको लागि धन्यवाद।